नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
रामेछाप सदरमुकाम मन्थली नजिक बस दुर्घटना हुँदा 12 जनाको मृत्यु भएको छ, जसमध्ये 10 जनाको शनाखत भएको छ। मृत्यु हुनेमा रामेछापको लिखु तामाकोसे 7 का 38 वर्षीय भीमबहादुर तामाङ, 35 वर्षीय सानुमाया तामाङ, 26 वर्षीय रमिता तामाङ र 31 वर्षीय तारा तामाङ रहेका छन्। यस्तै 4 की 22 वर्षीय बबी तामाङ र 26 वर्षीय दिपेन्द्र बस्नेत, 6 का दिपेश बस्नेत र मनकुमारी बरुवाल, सिन्धुलीको गोलन्जोर गाउँपालिका 6 का 34 वर्षीय शिव श्रेष्ठ र दोलखाको भीमेश्वर नगरपालिका 8 का 60 वर्षीय मानबहादुर तामाङको मृत्यु भएको छ। मृतक 2 जनाको शनाखत हुन बाँकी रहेको छ। दुर्घटनामा बस चालकसहित 8 जना घाइते भएको प्रहरीले जानकारी गराएको छ। घाइतेको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। काठमाडौँबाट ओखलढुङ्गा जाँदै गरेको बागमती प्रदेश 03 01 005 ख 9975 नम्बरको बस आज बिहान रामेछाप मन्थली नगरपालिका 6 मसानेटार स्थित सडकबाट करिब 100 मिटर तल तामाकोशी नदीमा खसेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन आजदेखि मध्य प्रदेशको भ्रमणमा रहेका छन्। तर चुनावी प्रचार प्रसारको क्रममा सेलिब्रिटी शैलीमा मध्य प्रदेशको सप्तरी जिल्लाबाट प्रवेश गरेका बालेनले गजेन्द्र नारायण चोकमा रहेको स्वर्गीय नेता गजेन्द्र नारायण सिंहको शालिगमा गाडीबाटै माला फ्याँकेपछि उनको आलोचना सुरु भएको छ। उनले मधेसका मसियाको रूपमा रहेका गजेन्द्र नारायण सिंहको शालिगमा गाडीबाट माला फ्याँकेर मधेसकै अपमान गरेको भन्दै सामाजिक सञ्जालमा आलोचना सुरु भएको हो। रासोपाका नेता बालेन आजदेखि मध्य प्रदेशको 4 जिल्लामा सेलिब्रिटी शैलीमा भ्रमण गरिरहेका छन्। उनी कार्यकर्तासँग भेटघाट एवं सम्बोधन नगरी गाडीबाटै हात हल्लाउँदै अगाडि बढिरहेका दृश्यहरू देखिरहेका छन्। वीरगञ्ज स्थित एक कपडा गोदाममा छापा मार्ने क्रममा सशस्त्र प्रहरीमाथि आक्रमण गर्ने 4 जना पक्राउ परेका छन्। वीरगञ्ज भन्सार कार्यालय र सशस्त्र प्रहरी बलले हिजो वीरगञ्जको आदर्श नगर स्थित अवैध कपडा गोदाम रहेको भन्दै छापा मारेको थियो। त्यस क्रममा स्थानीय व्यापारी समूहको आक्रमणबाट 3 जना प्रहरी घाइते भएका थिए भने सशस्त्र प्रहरीका 2वटा सवारी साधनमा तोडफोड भएको थियो। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि नेपाली कम्युनिस्ट पार्टी नेकपाले आफ्नो चुनावी प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। आज सुशासन र रोजगारी समाजवादको तयारी भन्ने मूल नाराका साथ प्रतिबद्धता पत्र सार्वजनिक गरेको हो। प्रतिबद्धता पत्रमा राजनैतिक स्थिरता, नयाँ चरणको आर्थिक सुधार र सामाजिक न्यायसहितको समृद्धिलाई प्रमुख आधार स्तम्भ मानिएको छ। नेकपाले शासकीय स्वरूपमा सुधार गर्दै मन्त्री परिषदको आकार घटाउने, निर्वाचन प्रणालीलाई कम खर्चिलो बनाउने र उच्च स्तरीय सम्पत्ति छानबिन आयोगको गठन गरी भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउने प्रतिज्ञा गरेको छ। आर्थिक क्षेत्रमा आगामी 5 वर्षभित्र दोहोरो अङ्कको आर्थिक वृद्धि दर हासिल गर्ने र वार्षिक 5 लाख रोजगारी सिर्जना गर्ने लक्ष्य पनि नेकपाले राखेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल टिआईले सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचकाङ्क 2025 अनुसार नेपालले यस वर्ष पनि 34 अङ्क प्राप्त गरेको छ। गत वर्ष जस्तै अङ्क कायम रहँदा भ्रष्टाचार नियन्त्रणको अवस्थामा उल्लेखनीय सुधार देखिन नसकेको सङ्केत सूचाङ्कले देखाएको छ। विश्वका 180 देश समेटेको सूचाङ्कमा नेपाल 100 मध्ये 34 अङ्कसहित मध्यमभन्दा कम अवस्थामै रहेको छ। सूचाङ्कका अनुसार 0 अङ्क अत्यधिक भ्रष्ट र 100 अङ्क अत्यन्त पारदर्शी मुलुकलाई जनाइन्छ। दक्षिण एसियाली मुलुकहरूमध्ये भुटानले सबैभन्दा बढी 71 अङ्क प्राप्त गरेको छ भने भारतले 39 र छिमेकी मुलुक चीनले 43 अङ्क प्राप्त गरेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले आसन्न निर्वाचनका लागि भारतबाट प्राप्त सहयोगका लागि भारत सरकारप्रति कृतज्ञता ज्ञापन गरेकी छन्। नेपालका लागि भारतका राजदूत नवीन श्रीवास्तवसँग आज भएको भेटमा निर्वाचनलाई सहज रूपमा सम्पन्न गर्न नेपाल सरकारले सवारी साधनका साथै विविध सामग्री उपलब्ध गराएकोमा हार्दिक कृतज्ञता उनले ज्ञापन गरेकी हुन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललितपुरको गोदावरी नगरपालिकामा करारमा कार्यरत इन्जिनियर सुभाष लामिछाने विरुद्ध अकुत सम्पत्ति आर्जनमा मुद्दा दायर गरेको छ। आयोगले आज गैरकानुनी रूपमा सम्पत्ति आर्जन गरेको अभियोगमा विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। लामिछानेले पदीय हैसियतको दुरुपयोग गरेर 1,97,10,157 रुपियाँ अवैध सम्पत्ति आर्जन गरेको आयोगका प्रवक्ता सुरेश न्यौपानेले जानकारी दिए। लामिछाने 2076 फागुन 1 गते सेवामा प्रवेश गरेर 81 साउन 14 गतेसम्म करारमा कार्यरत रहेका थिए। त्यस अवधिमा उनको आम्दानी र खर्चबीच ठूलो अन्तर भेटिएको अख्तियारको दाबी छ। नेपाली स्टक एक्सचेन्ज नेप्से परिसूचकमा दोहोरो अङ्कको गिरावट देखिएको छ। आज नेप्से परिसूचक 10.25 अङ्कले घटेर 2662.14को बिन्दुमा कायम भएको छ। नेपाली सेनाले पाकिस्तानमा आयोजित 9औं पाकिस्तान आर्मी स्पिरिट प्रतियोगितामा स्वर्ण पदक जितेको छ। यही माघ 22 गतेदेखि 24 गतेसम्म पाकिस्तानको पन्जाब प्रान्तको खरियास्थित नेसनल काउन्टर टेरोरिजम सेन्टरमा आयोजित प्रतियोगितामा सर्वोत्कृष्ट अङ्कसहित स्वर्ण पदक जितेको नेपाली सेनाले जनाएको छ। प्रतियोगितामा पाकिस्तानसहित 17 राष्ट्रका 38 सैनिक टोली सहभागी रहेको थियो। र एउटा विदेशको खबर, जापानमा लगातार 3 हप्ताको भारी हिमपातका कारण 46 जनाको मृत्यु हुनका साथै 558 जना घाइते भएका छन्। जनवरीको अन्त्यदेखि जारी हिमपातले उत्तरी भेगमा क्षति पुर्याएको हो। प्रहरी र स्थानीय अधिकारीहरूका अनुसार बासिन्दाहरू हिउँलाई सफा गर्ने क्रममा दुर्घटनामा घाइते भएका हुन्। जापान मौसम विज्ञान एजेन्सीका अनुसार उत्तरी क्षेत्रीय केन्द्र आआमोरीका बासिन्दाहरूले भारी हिमपातको सामना गर्नु परिरहेको छ। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोला।